बाँस कपासको व्यवस्थासहित हामीलाई हटाउनु होला भन्ने आन्दोलनसहित पर्सि हामी आन्दोलन गर्दैछौँ र हामी सुकुम्बासी एक हौँ भनेर पनि हामी यसको लागि सुन्नुहोस्, हामी यो सुकुम्बासीमा आएर बसेको यत्रो वर्ष भयो है, यत्रो वर्ष भयो। जस्तै काठमाडौँमा अहिले बालेन सरकारलाई जसले भोट दिएर गयो, उहाँ माथि टुप्पामा पुगेर फेदाको मान्छेलाई गर्नुभएको छैन उहाँले। हामी त सङ्घर्ष गरेर बसेको मान्छे हौँ। हामीले यत्रो वर्ष यहाँ सुकुम्बासीमा रुग्यौँ, अहिले आएर उहाँले लत्याउँदै हुनुहुन्छ भनेपछि हाम्रो माग के हो भने, ठिक छ हामीलाई लत्याउनुहोस्, तर घाँस बाँस कपासको व्यवस्थासहित र त्यो भएन। यति सालदेखि हामी बसेका, हाम्रा पनि त छोराछोरी बढे, पढे, कमाए। हामीले के छोराछोरीलाई पढाउन, कमाउन, जमाउन के हाम्रो चाहिँ अधिकार छैन र? हाम्रो चाहिँ छोराछोरीले कमाउन पाउँदैनन्, जमाउन पाउँदैनन्? कति सालदेखि के गरेको छ, कति सालदेखि के गरेको छैन भन्ने कुरो उहाँले मन्त्रालयबाट, माथिबाट, टुप्पाबाट छानबिन होस्। र पत्रकार भाइ, म भन्दैछु, जस्तै यो सुकुम्बासी भत्काउनेको न्युमा हेर्नु त कतिजनाले ज्यान गुमाएका छन् सुकुम्बासीले। कसैलाई हार्ट एट्याक भएर मरेको छ, कसैले सहन नसकेर ज्यान फ्यालेका छन् भने धेरै यी तामाङ भाइहरू मरे, त्यो के भएर मरेका हुन् त? एउटा हामीले सङ्घर्ष गरेको ठाउँमा सङ्घर्ष गर्दा गर्दै पनि हामीलाई सरकारले यसरी लत्याउँछ भने र हामीले ज्यान गुमाउँछौँ, हामी पनि ज्यान गुमाउँछौँ, किनकि हामीले पनि यो ठाउँमा सङ्घर्ष गरेका मान्छे हौँ। अव्यवस्थित बसोबास हामीले हाम्रो यो एरियामा कति छ भने नि, हामी छौँ कति 800-900 घरभन्दा पनि ज्यादै छौँ हामी यो बिर्तामोड नगरपालिकामा। 1देखि लिएर 10सम्मको नगरपालिकामा हामी छौँ, धेरै नै घर छौँ। यसमा अब हामीले डाटा ल्याउनुपर्छ भने पनि हामी ल्याउन तयारी छौँ। जस्तै हामीले आज छोडेर पर्सिको दिन हामी एउटा हामीहरूको जस्तै माथिको मान्छेलाई हामीले अब हाम्रो मन्त्रीज्यूलाई घाँस बाँस कपासको व्यवस्थासहित हामीलाई हटाउनु होला भन्ने आन्दोलनसहित पर्सि हामी आन्दोलन गर्दैछौँ र हामी सुकुम्बासी एक हौँ भनेर पनि हामी यसको लागि गर्दै, सुकुम्बासी सब एकै हौँ होइन, सबैलाई यो नेपाल अधिराज्यभरिका सुकुम्बासीहरूलाई घाँस बाँस कपासको सहित व्यवस्थासहित सरकारले व्यवस्था गर्यो। हामी छोड्छौँ, तर घाँस बाँस कपासको व्यवस्था गऱ्यौँ भनेर हामीलाई एउटा कुनामा लगेर उहाँले राख्न पाउनुहुन्न। हामीलाई उहाँले राख्नुभयो भने पनि एउटा सुरक्षित ठाउँमा राखुन् र हामीलाई दिनुपर्ने सरकारले एउटा कुनामा लगेर खाँदिदेला अरे, हामीले के गर्ने त? काम त हामीले सहरी क्षेत्रमा गर्नुपर्ने हुन्छ। त्यो सहरी क्षेत्रमा हामीले गर्न नपाउँदाखेरि के सरकारले कुनामै लगेर राखिदिनुहुन्छ भने सरकारले एउटा के भन्छ त्यसको ठाउँमा यी सुकुम्बासीहरूको लागि भनेर एउटा उद्योग कारखाना खोलेर सुकुम्बासीले मात्रै गरून् भनेर एउटा उद्योग कारखाना खोलुन् र हामीलाई त्यही अनुसारको जागिर अनुसारको घर दिउन्।